नेपाली जातिले पालन गर्ने विभिन्न पर्वमध्ये एक महत्त्वपूर्ण पर्व हो तीज। भाद्र महिनाको शुक्ल पक्षको द्वितीय तिथिको दिन पालन गरिने यस पर्वको आफ्नै धार्मिक एवं सांस्कृतिक मान्यता छ। यस पर्वमा विशेष नारी वर्गले गौरी शङ्कर देवी एवं देवताको पूजा आराधना गर्दछन्, उपवास बस्दछन्, श्रीमानको दीर्घायु र सौभाग्य निम्ति कामना चढाउँछन्, आफ्नो घर परिवार, सन्तान, समाज र राष्ट्रको कल्याण निम्ति धार्मिक अनुष्ठानमा भाग लिँदछन्। तीज पर्वलाई हरितालिका व्रत पनि भनिन्छ। शास्त्रीय आधारमा प्राप्त जानकारी अनुसार हरितालिका तीज पर्व श्रद्धापूर्वक देवी पार्वतीले गर्नुभएको थियो, जसको फलस्वरूप उनले भगवान शङ्करलाई प्राप्त गरेकी थिइन्। आज तीज पर्वलाई एक सांस्कृतिक पर्वको रूपमा हरेक स्थानमा पालन गरिन्छ। रातो साडीमा सजिएका स्त्री जातिले समग्रमा भेला भएर मनोरञ्जन गर्दछन् यस दिन। साँच्चै भन्नुपर्दा हिजोका नारीहरूको निम्ति तीजको दिन माइती घर जाने, मिष्टान्न भोजन खाने र आशीर्वाद लिने प्रथा थियो भने आज पनि यो जीवित छ। यसरी नै सांस्कृतिक क्षेत्रमा यो पर्वले महत्त्वपूर्ण स्थान ओगट्दै आएको छ। भारतको 22औं हिमालय राज्य सिक्किममा तीज पर्वलाई बडो धुमधामले विभिन्न सङ्घ संस्था एवं नारी वर्गको सामूहिक सहभागितामा पालन गरिन्छ। नेपाली लोक संस्कृति, कला, साहित्य, परम्परा र रीतिरिवाजको सम्वर्धन र संरक्षण गर्नमा यो तीज पर्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सिक्किम राज्यका विभिन्न स्थानमा तीज पर्वलाई एक विशेष सांस्कृतिक पर्वको रूपमा प्रतिवर्ष पालन गरिन्छ। विभिन्न स्थानमा पालन गरिए झैँ यस वर्ष पनि सिक्किमको पश्चिम जिल्ला अन्तर्गत दरामदिन निर्वाचन क्षेत्रको लुङचोक माध्यमिक पाठशाला प्राङ्गणमा त्यहाँको नेपाली संस्कृति संरक्षण सङ्घ नामक एक गैर सरकारी सङ्गठनले भव्य रूपमा तीज पर्वलाई सांस्कृतिक पर्वको रूपमा पालन गर्यो। स्थानीय महिला वर्ग सुन्दर नेपाली सांस्कृतिक पहिरन र गरगहनामा चिटिक्क सजिएर कार्यक्रममा सहभागी जनाएको देख्दा साँच्चै कार्यक्रमको शोभा नै बढेको पाइयो। यस अवसरमा स्थानीय समाजसेविका श्रीमती यङचेन डोमा भोटिया कार्यक्रम समारोहकी मुख्य अतिथि हुनुहुन्थ्यो। मुख्य अतिथिको बाहुलीद्वारा दीप प्रज्वलन गरी विशेष कार्यक्रम शुभारम्भ भयो। सङ्घकी सदस्य निरा भट्टराईद्वारा उपस्थित अतिथिवर्ग लगायत व्यक्तित्वहरूप्रति स्वागत मन्तव्य राख्दै तीज पर्वको महत्त्वमाथि उहाँले प्रस्ट्याउनुभयो। यसपछि नेपाली सांस्कृतिक नृत्य मध्येको एक महत्त्वपूर्ण नृत्य सङ्गिनी प्रस्तुत गरियो। शिरमा कलश अड्याएर ढाकाको साडी र चौबन्दी चोली र सुन्दर नेपाली सांस्कृतिक सुनका गरगहना लगाएर चिटिक्क सजिएका चेलीहरूले यो नृत्य प्रस्तुत गरे। यसपछि नेपाली संस्कृति संरक्षण सङ्घकी अध्यक्ष गोमा शर्माले सङ्घको प्रतिवेदन प्रस्तुत गर्दै गठित सङ्घले नेपाली संस्कृति संरक्षणमा विशेष काम गर्दै आएको र यो सङ्घ सञ्चालनमा पुरुष वर्गको विशेष योगदान रहेको पनि उहाँले बताउनुभयो।
तीज जस्तो महान पर्व लोप भएर गएको थियो भने यस्ता अनेकौं हाम्रा सांस्कृतिक चाडहरूलाई मासिन नदिउँ। हाम्रो यो अभियानलाई सबैको सहयोगको अपेक्षा गर्दछौँ। तपाईँको आशीर्वाद र शुभकामनाको जरुरी छ। त्यसो भए हामी अघि बढ्नेछौँ।
हाम्रो समाजका वरिष्ठ महिला वर्ग हाम्रो समाजका अति नै श्रद्धेय एवं आदरणीय वर्ग मानिन्छ। उहाँहरूलाई श्रद्धा र सम्मान गर्नु नै सचेत समाजको परिचय प्रस्तुत गर्नु हो। यस अवसरमा यस लुङचोक भेगका जम्मा 12 जना वरिष्ठ आमाहरूलाई मजेत्रो पहिराएर सम्मान जनाइयो।
अनि आमाहरू जसले सायद आफ्नो विवाह पश्चात आफ्नो माइती घर, आफ्नो इष्टमित्र, आफ्नो गाउँघरलाई त्यागेर आफ्नो श्रीमानप्रति अनि आफ्नो छोराछोरीप्रति अति नै समर्पणता देखाए बापत यतिका आयामहरू, यतिका आयुहरू उहाँले बिताइसक्नु भएकोमा आमाहरूलाई हामी हार्दिक सत्कार गर्दै, सम्मान जनाउँदै यहाँहरूलाई हामी यसरी विशेष गरेर श्रीमान डिआर कोइराला अनि यहाँको परिवारद्वारा यो सम्मान जनाउने कार्यक्रम यहाँ भइराखेको छ।
स्थानीय व्यक्तित्व स्वर्गीय हरिश्चन्द्र कोइरालाको स्मृतिमा उनका परिवारले यो सम्मान प्रदान गरेका थिए। यस पर्वको अवसरमा लुङचोक माध्यमिक पाठशालाकी कक्षा 4 मा अध्ययनरत बालिका आकांक्षा शर्माले आमा शीर्षकमा कविता वाचन गरी सबैलाई मन्त्रमुग्ध तुल्याइन्।
कोखमा बसे, 9 महिनासम्म तिम्रो कोखमा बसे, तर थाहा छैन तिमीलाई त्यो कोखको भारै नतिरी पृथ्वीमा आए, तर थाहा छैन तिमीलाई त्यो कोखको भारै नतिरी पृथ्वीमा आए। त्यो 9 महिनाको यात्रामा कसरी सम्हाल्यो मलाई, त्यो 9 महिनाको यात्रामा कसरी सम्हाल्यो मलाई, 4 खुट्टादेखि 2 खुट्टासम्म कसरी पुऱ्यायो मलाई, 4 खुट्टादेखि 2 खुट्टासम्म कसरी पुऱ्यायो मलाई। दिदी र मेरो झगडा हुँदा छुटायौ, दिदी र मेरो झगडा हुँदा छुटायौ, लड्दा उठायौ, आफूलाई थिएन तर मेरा लागि आवश्यकता जुटायौ, आफूलाई थिएन तर मेरा लागि आवश्यकता जुटायौ, सारा ममता सारा खुसी ममाथि लुटायौ, सारा ममता सारा खुसी ममाथि लुटायौ।
पनि नृत्य गरेर नै नतमस्तक हुने गर्दथे।
तीज पर्वको पावन उपलक्ष्यमा नेपाली संरक्षण सङ्घ सिक्किमकी संयोजिका इन्द्रकला शर्माले तीजको महत्व र यसको आवश्यकतामाथि स्पष्ट पार्नुभयो।
जस्तै गीतमा आफ्ना व्यवसाय, आफ्ना व्यथा पोख्ने गर्थे। जस्तै बाबा आमा तिजमा लिन आएनन् भने छोरीलाई कस्तो लाग्थ्यो, अनि लिन नआएको खण्डमा उनीहरूले यस्ता गीतहरू गाएर पनि बस्ने गर्थे। नौ डाँडा पारिनी दिइहाल्यो बाबा, मन रुन्छ धुरुरु मेरा बाबा, मन रुन्छ धुरुरु। त्यसरी नै माइती आफूलाई तिजमा लिन नआइपुग्दा, बादलले डाँडा ढाकेको देख्दा आँखा टट्टाउन्जेल हेर्थे अनि मनमा नै दुःखका गीतहरू गाउने गर्थे। जस्तै बादलले छेक्दै जान्छ, डाँडो छेक्दै जान्छ, भाइ आउँछ कि दाजु आउँछ कि बाबा पो आउँछन् कि भनेर हेर्दा पनि कोही पनि आइपुग्दैनन्। अनि त्यति बेला त्यो छोरीले रुँदै रुँदै एउटा गीत गाउँछे। कस्तो गीत गाउँछे त भने, त्यो माइती गाउँलाई नि कुहिरोले ढाक्यो, देखिन्न कुनै छेउ मेरा बाबा, देखिन्न कुनै छेउ। यसो भन्दै यस्तै प्रकारले उनले दुःखका कुराहरू, व्यथाहरू पोख्दै जान्छे।
नेपाली लोक संस्कृतिको अवलोकन गराउन यहाँ सबै लोक नृत्यहरू प्रस्तुत गरियो।
आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार आएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
दाजु र भाइका घरैमा हेर्दा, दाजु र
तले घर सुनैको औँठी छ, भन मनमा के चिजको कम्ती छ गबन्दी। गलबन्दी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
चिन्ताले गर्दा देखिहाल्यो, सुनको औँठी चाहिँ खोइ।
पनि अलि पत्याउने लाउनु नि। हे ललफुर्ती सुन चाँदी धरीको तिमी राम्रो छैनौ रे मनैको पछ्यौ।
हामी खेल्छौँ यो राम भारत। हो, हो, हो। खस्यो नगरी खस्यो पोखरी, खस्यो पोखरी दाजै बस्यो कसरी। जाउन दाजै देश घुम्न छुटो नगरी। जाउन दाजै देश घुम्न छुटो नगरी। अयोध्या नगरीमा दाजै झुलुक्क झुल्के जुन। अयोध्या नगरीमा दाजै झुलुक्क झुल्के जुन। के कसो गरी बिर्सौँ दाजै अयोध्याको गुण।
कसो गरी बिर्सौँला झैँ अयोध्याको गुण। अयोध्या नगरीमा झैँ झुलुक्क झुल्के घाम। अयोध्या नगरीमा झैँ झुलुक्क झुल्के घाम।
प्रस्तुत थियो नेपाली संस्कृति संरक्षण सङ्घ लुङचोक सलाङदाङ पश्चिम सिक्किमद्वारा आयोजित तीज पर्वको पावन उपलक्ष्यमा सांस्कृतिक कार्यक्रममाथिको यो विशेष जानकारी।